तपाईँले लड्नु भएन भने म कुनै चुनाव लड्दिनँ। युवाहरूलाई जिम्मा लाउनु त। अझ लाज नभएको के रे, होइन गगन थापाजी नभए भए चाहिँ काङ्ग्रेस माटो मिल्थ्यो रे, के भनेको थियो? तपाईँ जस्तो भागी भागी छली छली अर्काले दुःख गरेको क्षेत्रमा गएर चुनाव लड्न परेको छैन। मैले धेरै वर्ष अगाडि गगनजीको चुनाव क्षेत्र छैन भनेको थिएँ, त्यो कुरा प्रमाणित भएको छ। युवाहरूलाई मौका दिने हो भने केही वर्ष अघिसम्म 49 वर्ष थियो हाम्रो औसत आयु, अहिले मात्रै 70 नागेको छ। तपाईँ 55 वर्ष पुग्दै हुनुहुन्छ। तपाईँले सार्वजनिक रूपबाट ऐ नेता साथीले भन्नुभएको जस्तो काङ्ग्रेस कसले डोर्याउन सक्छ, तपाईँ जिम्मा लाउनुहोस्। म एउटा बुढापाकाहरूको भनाइ भन्न चाहन्छु, बोकाले दाइँ हुने भए गोरु चाहिँदैन। त्यसकारण आज पार्टी चलेको छैन, पार्टी बर्बाद भएको छ, भस्म खरानी भएर गएको छ। काङ्ग्रेस पार्टीको लामो इतिहासको कुरा नगरौँ। आदरणीय नेता शेरबहादुर देउवाजीको नेतृत्वमा वडामा बहुमत, पालिकामा बहुमत, प्रदेशमा बहुमत, सङ्घमा बहुमत, राष्ट्रिय सभा एउटा बहुमत थिएन, त्यो पनि उहाँ र उहाँ हाम्रा यी शीर्षस्थ नेताहरूको बुद्धिमत्तापूर्ण तरिकाले एमालेलाई मिलाएर काङ्ग्रेसलाई राष्ट्रिय सभामा पनि बहुमत बनाएको हो। आज देशै काङ्ग्रेस, देशै काङ्ग्रेसमय, सबै ठाउँमा बहुमत भएको काङ्ग्रेस आज खुम्चिएको यत्रो सानो काङ्ग्रेस बनाएर अझ लाज नभएको के रे, होइन गगन थापाजी नभए भए चाहिँ काङ्ग्रेस माटो मिल्थ्यो रे, के भनेको थियो? त्यसकारण तपाईँहरू खरानी भइसक्नुभयो, तपाईँबाट पार लाग्दैन। नेपाली काङ्ग्रेसको बृहत एकताले काङ्ग्रेस बलियो बनाउने मात्रै होइन, देशमा अप्ठ्यारो परेको परिस्थिति छ। यो निकासका लागि नेपाली काङ्ग्रेसको नेतृत्वले पार्टी बलियो बनाएर, तपाईँ हामीले साथ दिएर पार्टी बलियो बनाएर काङ्ग्रेसलाई बृहत एकताको माध्यमबाट बलियो काङ्ग्रेस, दह्रो काङ्ग्रेस, मर्दहरूको काङ्ग्रेस, वडादेखि सङ्घसम्म र राष्ट्रिय समावेश बहुमत बनाउने काङ्ग्रेस, त्यो काङ्ग्रेस बनाएर सबै पार्टीलाई मिलाएर सबै पार्टीको अभिभावकत्व ग्रहण गरेर त्यो अभिभावकत्व आदरणीय नेता शेरबहादुर देउवाजीले नै गर्ने हो। उहाँको नेतृत्वमा अरू सबै नेताहरू एक ढिक्का भएर काङ्ग्रेसलाई शीर्ष स्थानमा पुर्याएर मुलुकलाई निकास दिनपर्ने अवस्था छ यो। त्यस कारणले गर्दाखेरि तपाईँहरूको यो उपस्थितिले, तपाईँहरूको यो चाहिँ योगदानले, हिजो देखाएको प्रदर्शनले आज हामी त्यो कुरा सक्षम भएका छौँ भन्ने कुरा फेरि दोहोऱ्याउन चाहन्छु, प्रमाणित भएको छ। र त्यो अब उहाँले बुझ्नुपर्छ, काङ्ग्रेसलाई त्यो अवस्थामा लानलाई सहयोग गर्नुपर्दछ। मैले फेरि भने, तपाईँ 55 वर्ष नाग्नुहुन्छ आउने चुनावमा, म अझै पनि तपाईँभन्दा दाजु भए पनि म पनि चुनाव लड्ने विषयमा 20 वर्ष मेरो चुनाव लड्ने अवधि छ। मलाई एउटा ट्याब्लेट खान परेको छैन, रौँ दुखेको छैन। म 20 वर्षको युवाहरूसँग कसरी लडेर चाहिँ काम गर्नुपर्छ म तयार रहिआएको मान्छे हुँ। काङ्ग्रेसको नाउँमा शून्य भएको जिल्ला सिन्धुपाल्चोक एकलौटी काङ्ग्रेस बनाएर आएको हुँ। तपाईँ जस्तो भागी भागी छली छली अर्काले दुःख गरेको क्षेत्रमा गएर चुनाव लड्न परेको छैन। मैले धेरै वर्ष अगाडि गगनजीको चुनाव क्षेत्र छैन भनेको थिएँ, त्यो कुरा प्रमाणित भएको छ। सारा मिडियाले मलाई बेलामा त्यो कुरा पनि सोध्नुहुन्छ, आज त्यो कुरा प्रमाणित भयो। त्यसैले म यो एउटा यत्रो विशाल यो चाहिँ उपस्थितिमा यत्रा नेताहरूको अगाडि म भन्न चाहन्छु, तपाईँ अब म राजनीति गर्दिनँ, युवाहरूलाई जिम्मा लाउँछु भनेर भन्नुहोस्, तपाईँ पनि नगर्नुहोस्। म पनि तपाईँसित अलि पहिलादेखि लड्दै आएको मान्छे हुँ। म पनि यही मञ्चबाट तपाईँले लड्नु भएन भने म कुनै चुनाव लड्दिनँ। युवाहरूलाई जिम्मा लाउनु त, युवाहरूलाई जिम्मा लाउनु त, मुखले होइन, बकवास गरेर होइन, भण्डाबाज गरेर होइन, व्यवहारमा आफूलाई उतारौँ।